नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। गएको मङ्सिर 27 देखि पुस 3 सम्म देशकै सबैभन्दा ठुलो communist party Nepal communist party एमालेको 11औं महाधिवेशन सम्पन्न भयो। यो पटकको एमालेको 11औं महाधिवेशन अत्यन्तै महत्त्वका साथ हेरिएको थियो र अत्यन्तै महत्त्वपूर्ण पनि मानिएको थियो। गएको भदौ 23 र 24 गते जेन्जीको आन्दोलन भइसकेपछि सम्पन्न नेकपा एमालेको महाधिवेशन अर्थपूर्ण पनि थियो र दुई पटक भन्दा बढी कार्यकाल नदोहोरिने, 70 वर्ष उमेर हद पुगेका अध्यक्षका लागि योग्य नहुने विधानमा हुँदाहुँदै त्यो विधान संशोधन गरेर अहिलेका एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि तेस्रो पटक अध्यक्ष निर्वाचित भएर आएका छन् र केपी ओली र ईश्वर पोखरेल प्यानलै बनाएर आम्ने सामने हुँदा नतिजा के आउला? ईश्वर पोखरेललाई विद्या भण्डारीको दरिलो साथ छ। केपी ओलीले गएको 23 र 24 गतेको आन्दोलनमा दरिलो झापट खाएका छन्। त्यसकारण यो पटक केपी ओली पराजित हुन्छन्, केपी ओलीको समूह हार्छ, ओली युग अन्त्य हुन्छ भनेर भनिएको थियो। तर ठ्याक्कै परिणाम उल्टो आयो कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निर्वाचित भइसकेपछि नेकपा एमालेका पदाधिकारीमा इतर पक्षबाट जम्मा दुई अनुहार, त्यसमाथि उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराई बाहेक पदाधिकारीमा कोही पनि छैनन्। अब यो एमालेमा इतर पक्ष यानि कि ईश्वर पोखरेल समूहको हालत के होला? के साँच्चीकै माधव र भीमरावल जस्तो बन्ने हो? नेपालको इतिहासमा, कम्युनिस्ट पार्टीको इतिहासमा हेर्ने हो भने पुष्पलाल र केपी ओली बाहेक पराजित भएकाहरू त्यो पार्टीमा बसेको इतिहास छैन। सबैले कि पार्टी फोडेका छन् कि पार्टी छोडेका छन्। यद्यपि केपी ओलीले हारे पनि पार्टी छोडेनन्, पुष्पलालले हारे पनि पार्टी छोडेनन्। अब ईश्वर पोखरेल समूह के गर्ला? कार्की ब्याङ्केटमा यो लक्षण ईश्वर पोखरेल समूहले देखाइसकेको छ। नेकपा एमाले भित्र केही यस्ता अनुहारहरू देखिएका छन् जो कोही प्यानलमा परेनन्, उम्मेदवारी दिएनन्, कोही प्यानलमा अर्को प्यानलमा जाँदा शर्मनाक पराजय बेहोरे, जस्तै गोकुल बास्कोटा र कृष्ण गोपाल श्रेष्ठ यसका दरिला उदाहरण हुन् भने दयालबहादुर शाही टिकटै नपाएर यति बेला उनी पार्टीको कुनै पनि भूमिकामा छैनन्। किन कोपभाजनमा परे दयालबहादुर शाही? आजको चुरो कुरोको चुरो बहसमा माननीय समेत रहनुभएका नेकपा एमालेका नेता दयालबहादुर शाही हामीसँग हुनुहुन्छ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा दयालबहादुर शाहीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
अब केपी ओलीको छोरो नै भन्थे तपाईँले भने, एकपटक एक खालले भन्ने हो भने होइन, केपी ओलीको नजिकको हितैषी पनि भन्थे तपाईँलाई। केपी ओलीलाई तपाईँले बडो बान्की प्रयोग गरेर केपी ओलीका शत्रुहरूमाथि प्रहार गरेर ठहरै पार्ने र केपी ओलीको रक्षा कवच पनि भन्थे तपाईँलाई। तर 11औं महाधिवेशनमा न केपी ओलीले पत्याउनु भयो, न ईश्वर पोखरेलले पत्याउनु भयो, न एमालेका प्रतिनिधिले पत्याए। दयालबहादुर शाही जो एउटा पदाधिकारीकै उम्मेदवारीको आकलनमा पर्नुहुन्थ्यो, एउटा केन्द्रीय सदस्य समेत लड्ने ह्याउ र हिम्मत तपाईँले पाउनु भएन। तपाईँलाई कसैले माया गरेन है एमालेमा, तपाईँ त उपिया फडिया जस्तो फड्किनु भयो। के भयो तपाईँलाई? मैले यहाँबाट सुरुवात गरेँ,
यस्तो हामी अस्ति असन्तुष्टि व्यक्त गर्ने साथीहरूलाई भन्थ्यौँ, एमाले भनेको ठुलो परिवार हो, ठुलो परिवारमा सधैँ बाक्लो दाल खाने सपना देख्नु हुँदैन। यो मजदुर किसान पार्टी होइन, बुझ्नुभयो कि नै? र ईश्वर पोखरेल जस्तो गुट पनि होइन, हाम्रो टिम पनि ठुलो थियो होइन। टिममा केही सेट गर्दाखेरि केही फरक पऱ्यो होला। मैले यद्यपि कुनै नेतालाई म किन परेन भनेर सोध्न पाए पनि
अहिलेसम्म सोध्नु भएको छैन।
छैन मैले।
तपाईँले त्यो अपेक्षा पनि राख्नु भएन। मैले त भने त तपाईँको बोली, तपाईँको लेखाइ, तपाईँको प्रस्तुति अथवा एमाले पार्टीभित्र तपाईँको अवस्था हेर्दा त तपाईँ पदाधिकारीमै दाबी गर्नुपर्ने मान्छे, केन्द्रीय सदस्यमा समेत केपी ओलीले पत्याउनु भएन।
अब यो अहिले तरिका अहिले फरक पऱ्यो। अघि पछिको महाधिवेशनमा के हुन्थ्यो भन्दाखेरि उम्मेदवारी दिन्थे मान्छेले, त्यसपछि आएर यति यति चाहिँ फलाना फलाना टिमका मान्छे हुन् भनेर पछि गर्ने गर्थ्यो। यहाँ त रातैभित्र सुइकाइहालेछन् साथीहरूले होइन।
मन तपाईँ हाँसे पनि दुख्न त मुटु चाहिँ दुखिया छ है, रुन्चे हाँसो,
अब मलाई मुटु यसो हेर्नुहोस्, मलाई त्यो रुन्चे हाँसो या म चाहिँ कृत्रिम कुरामा जान्दैन। हेर्नुहोस्, दयाल भनेको खाए बाघको मुख रातै, नखाए बाघको मुख रातै। म मेरो बाउ मरेको दिनमा पनि म नरुने मान्छे।
यो त भएन नि कुरा।
जे कुरा बिग्रिसक्यो रोएर बाउ फेरि फिर्ता आउने भए त म अहिले रुन्छु त, आउँछ नि त। बचाउने क्यान्सर थियो, बचाउने अनवरत प्रयास गरियो, अल इन्डिया मेडिकल इन्स्टिच्युटमा भर्ना गरियो, 53 सालको कुरा, अहिले होइन, बुझ्नुभयो नि। तर नसकेपछि मैले अब घरमा अरू रुन्छन्, म रुनु त भएन नि, फेरि म पनि रोइनँ।
मर्नु रहेपछि अरू शान्ति छन् भन्ने हिसाबले त्यसरी म यो धेरै पछुतोमा गर्ने मान्छे। मेरा दयालको जीवन भनेको ज्याकज्याक हो। म सङ्कटकालको काउन्सिल सचिव करिब करिब 5-6 वर्ष मेरो सदस्यता खारेज भयो। 78मा 58कोमा मेरो सचिव हटेको, मेरो क्षमता अनुसारको पद
बाजुराको जिल्ला सचिव माधव नेपालले खाइदियो भनेर चर्चा छ।
जिल्ला सचिव त्यतिखेरको पार्टी प्रमुख नै हुन्थ्यो होइन। 78मा म बल्ल केन्द्रीय सदस्य आएँ 20 वर्षपछि। तर म सचिव हुँदाखेरि, म प्रमुख हुँदाखेरि मेरो जिल्लाका सदस्यहरू लालबहादुर थापा, प्रकाश शाह, हिम्मतबहादुर साई, कर्णबहादुर थापा सबै महारथीहरू मेरा सदस्य थिए। तर 78मा म केन्द्रीय सदस्य आउँदाखेरि पनि उहाँहरूको 3 ह्याट्टी गरिसक्नु भएको थियो। उहाँहरूले 7औँ 8औँ 9 8औँ 9 10औँ गरेर 11औँ गरेर उहाँहरू 10औँ गरेर उहाँहरू ह्याट्टी गरिसक्नु भएको थियो। तर मैले डेब्यू गर्दै गर्दाखेरि मेरा 58 सालका जिल्ला कमिटीका सदस्यको भन्दा मैले बढी भोट पाएँ 78मा। त्यसैले अब अहिलेको यो जेनजीले सांसद खाए, फेन्जीले केन्द्रीय सदस्य खाए होइन। तर मलाई के भन्दाखेरि यो कहिलेकाहीँ मान्छे हुने बेला अनेक ढङ्गले हुन्छ, बिग्रिने बेला अनेक ढङ्गले हुन्छ, म कसैले दोष दिन्न।
के किन तपाईँ चाहिँ किन पर्नु भएन रोजाइमा? यहाँ छ क्या प्रश्न। जस्तो एमालेमा बाक्लो दाल खाने सधैँभरि पालो आउन्न भन्नुभयो, ठुलो पार्टी छ, ठुलो परिवार छ, मजदुर किसान पार्टी होइन भन्ने पनि भन्नुभयो यहाँले। तपाईँ किन चाहिँ पर्नु भएन? कसको कारण पर्नु भएन? केपी ओलीको कारण पर्नु भएन कि विष्णु पौडेलको कारण पर्नु भएन कि शङ्कर पोखरेलको कारण पर्नु भएन कि विष्णु रिमालको कारण पर्नु भएन कि पार्टी चलाउनु त हस्तीहरू त यिनीहरू हुन् नि, तपाईँ किन पर्नु भएन?
यो अब यसो भयो, त्यो किन परे म आफै छक्क परेको छु।
अनि कुरा त राख्नुभयो होला नि, प्रस्ताव त राख्नुभयो होला
सुन्नु, मैले त्यो गर्नु पाए पनि छैन। शङ्कर पोखरेलले म किन परेन भन्दाखेरि महासचिवले भन्नुभयो तपाईँ मनोनितमा आउनु होला मात्रै भन्नुभयो, त्यति हो होइन।
नि। एक
अनि मैले अरूलाई सोध्न पाएको छैन, उही पनि फोनमा कुरा हो होइन। तर हाम्रो जिल्लाका 5 जना केन्द्रीय सदस्य थियौँ बाजुराबाट होइन। अघिल्लो सुन्नु न भने तपाईँ नबोल्नु न भने म भन्दैछु कि एकजनाले पार्टी नै छोडिहाल्नुभयो, एकजनाले टिम नै छोडिहाल्नुभयो, अब रह्यौँ 3 जना, 5का 3 जना हिजो त सबै ओली टिमका थियौँ 5 जना होइन।
अब प्रकाश साई त छोडेर उता पुरा तामजाम सहित गइसक्नुभयो
उहाँ चितवन महाधिवेशनबाट हामी 5 जना एकै टिमबाट आएका थियौँ, 4 जना निर्वाचित, सहदेव बोगटी मनोनित होइन। 4 जना मध्ये मैले हाइएस्ट भोट पाएको हुँ फेरि मेरो जिल्लाकोमा।
बाजुराबाट,
अनि अब हार्ने कुरा हो भने मेरो अघिल्लो पार्टीको मेरो भोट हेर्नुपर्ने, 1715 भोट पाएको छु। लालबहादुर थापा, कर्णबहादुर थापा, प्रकाश शाह, पूर्व मन्त्री, बहालवाला सांसदभन्दा त्यतिखेर मैले बढी भोट पाएको छु। अनि हारको आधार पनि देखिँदैन होइन। दोस्रो भनेको कोटा घटाउँ भने पनि जिल्लाले 5 पाएका 3 त झरिसकेका थियौँ त टिममा, 2 एकाले पार्टी छोडिहाल्यो, एउटाले कर्णजी अर्को टिममा गएपछि त हामी यो टिम संस्थापन पछिका त हामी 3 जना मात्रै हौँ। अब किन नपरिएला सोचियो यहाँ त चाहिँ अब या अझै 3 जना बाहिरका 5 गएका नघटाएर 3 जना जिल्ला सुदूरपश्चिम मध्ये बाजुरा 3 भए 1 घटाउँ भन्नेमा अब लालबहादुरजी सिनियर हुनुहुन्थ्यो, सहदेवजी एकता प्रक्रियाबाट हुनुहुन्थ्यो। अब घटाउनै पर्यो, दयाल माइलो भयो होला होइन, उहाँहरू पर्नुभयो।
उहाँहरू पर्नुभयो अहिले
एकजना घटाउनु बाहेक खर्च त उहाँहरू घटाउनु भन्दा मलाई हटाउनु उपयुक्त ठानियो होला। अनि अब तपाईँले अघि भने जस्तै विष्णु पौडेल, शङ्कर पोखरेल भन्नुभयो, त्यो पनि एउटा फ्याक्टर पनि काम गर्यो।
कि नजिकको मान्छेले दुःख पाउँछ कि टाढाको मान्छेले दुःख पाउँछ है?
किन भन्दाखेरि अध्यक्षज्यूले नै दयाललाई अहिले परेन भन्नुभयो कि त्यो पनि थाहा छैन होइन, यादै भएन कि त्यो पनि थाहा छैन। अब विष्णु पौडेल र शङ्कर पोखरेलले मलाई यो उसको मान्छे यो उसको मान्छे ठाने हुन् कि त्यो पनि हुनसक्छ। तर म हेर्नुहोस् अहिले केपी कमरेडको मौजुदीमा एमाले धेरै आइसन्चो छ। त्यसपछि विष्णु पौडेल र शङ्कर पोखरेलको एकता, उहाँहरूको चाहिँ सहकार्य, उहाँहरूको एकअर्काप्रतिको सम्मान, त्याग नभयो भने 74 र 54 सालमा पनि एमाले टुक्री, 78मा पनि एमाले टुक्री, अर्को सङ्कटमा जानेवालो छ। त्यसैले मैले विष्णु र शङ्कर म कसैतिर छैन, फेरि क्लियर कट
अब विष्णु पनि अब यस्तो शङ्कर र विष्णु त हेर्नु है फेरि, एउटा के अरे संहारकर्ता एउटा पालनकर्ता।
हो।
अब केपी ओली त सृष्टिकर्ता नै हुनुभयो।
अब सुन्नु न, अब मेरो बानी अब कसैले चाहिँ यो फलाना हो ठान्यो, यो फलाना हो ठानेर रिस फेर्या हुन् कि त्यो पनि लाग्यो।
अब विष्णु रोज्ने कि शङ्कर रोज्ने त तपाईँले?
मैले दुवैलाई रोज्नु पर्दाखेरि सुन्नु न, एउटालाई रोज्यो भने अर्कालाई धेरै घाटा लाग्नेवालो छ, म मान्छे पनि ठिक छैन।
एउटा रोज्नु पर्यो,
त्यसैले मैले अहिले म उहाँहरू दुईमा यो हरिके नारायण एकै, शङ्कर र विष्णु बराबर मेरो लागि।
त्यही रोज्न नसक्दा त तपाईँ पर्नु भएन, न उसको न उसको।
त्यो के म त्यो व्यापारी हो त म त्यागे त के भयो त, कुनै कुनै साथी भयो त के भयो त।
खुसीले त्याग्नु भएको छ,
अब मेरो लागि दयाल भनेको मैले अस्ति प्रदीप ज्ञवालीले नै सान्त्वना दिएर भने होइन, यो प्रदीप ज्ञवालीले मैले सुनाएँ, यो राउटेले जङ्गल काटेछन् अनि एउटा राजाले चाहिँ पक्राउ गरेछ, सानो 22-24 कालकै कुराहरू। अनि अब जङ्गल नकाट्यो भने राउटेको गुजारा छैन, राजालाई शासन गर्नुपर्ने होइन, रुखका पातदेखि लिएर सबैसँग उसले आफ्नो रुखका पात पनि आफ्नो इसाराले चल्नुपर्छ भन्ने हुन्छ राजासँग घमण्ड होइन।
ट्याक्स उठाउनु पर्ने।
भनेपछि राउटेले भन्यो अरे के, तिमी कोर्टका राजा हौ, म बोटको राजा हो, तिम्रो कानुन तिम्रो कोर्टमा हुन्छ तर जङ्गलमा हुँदैन, जङ्गलको राजा म हो भने जस्तै नेता हुने त आफ्नै शैली छ नि त। डोनाल्ड ट्रम्प कहाँ पार्टीको अध्यक्ष हुनुभयो त,
मोदी कहाँ पार्टीको अध्यक्ष?
मोदी कहाँ पार्टीको अध्यक्ष हुनुभयो? अस्ति प्रदीप ज्ञवालीलाई मैले भने कि एक एमालेमा एउटा रेस सुरु भयो प्रदीप ज्ञवालीको बहिर्गमनसँगै भने, प्रदीप ज्ञवालीलाई मैले भने कुनै पनि बेला यो 18 जना ओली बाहेक 18 जना भन्दा प्रदीप ज्ञवालीले बाहिरबाट नरेन्द्र मोदी जस्तै टक्कर दिन सक्नुहुन्छ। अब म अर्कालाई भन्ने मान्छे म पनि त्यही हो। मैले चाहिँ त्यो सारा सदस्यहरूले मलाई भने तपाईँलाई त भोट हाल्नु हामी आतुर छौँ भन्थे, उम्मेदवार होला भने कल्पनै छैन साथीहरूलाई। मैले के भने भन्दाखेरि बा भित्रबाट ओली हुने, म बाहिरबाट मोदी हुने हो, सबैले पद हुनुपर्छ भन्ने छैन नि साथी भन्ने, म त्यो भन्ने मान्छे हो, सिद्धियो।
कुन खालको स्कुलिङ हो त यो? केपी ओलीको स्कुलिङले त यस्तो नभन्नु पर्ने।
होइन, उहाँको पनि स्कुलिङ
उहाँको स्कुलिङले पद छोड्ने होइन भन्छ नि त।
त्यो त होइन, त्यो उहाँले ओली स्कुलिङ नै हो।
तपाईँ त फेरि ओली स्कुलिङकै पर्नुभयो।
ओलीले सिपी मान्नुभयो, झलनाथ मान्नुभयो, मदन भण्डारी मान्नुभयो, मनमोहन मान्नुभयो, माधव मान्नुभयो, झलनाथलाई फेरि घिचाउनु भयो। छैन, ओलीले त्यागे होइनन्। तपाईँ त यो पछि जन्मिए मान्छे के भने ओली भनेकै पद मात्रै। हामी तपाईँहरू के ठान्नुहुन्छ भन्दाखेरि यो ओली बलियो भएर लाग्यो। एकचोटि ओलीलाई के गरिन्थ्यो थाहा छ? ईश्वर पोखरेल, झलनाथ खनाल र माधव नेपालको माधव, झलनाथ र ईश्वर त्रिकोणले के गर्थ्यो भन्दाखेरि हामीले डिसिजन गरिहाल्यौँ, तपाईँ नोट अफ डिसिजन लेख्न कहिले आउनुहुन्थ्यो भन्थे। 12 जना स्थायी कमिटी थियो, ओली एक्लो हुनुहुन्थ्यो। यो हेर्नुहोस्, जुन स्यालले मसानघाट रोक्छ नि त्यसैले चाहिँ मान्छेको गिरी खान पाउँछ भन्छ नि। जो कुर्छ, जोसँग धैर्य छ, जससँग निराशा हताशा छैन होइन, राजनीति उसको हो के। यो व्यापारीका जस्तो गरी नाफा प्रत्येक सेकेन्ड चाहिँ बिरलिपि होइन राजनीति भनेको, त्याग हो, बलिदान। अस्ति म पोले भए त मर्थ्यौँ त होइन। सडक प्रतिपक्षको छोड्ने झन्डै त मारेका त यिनीहरूले। बेरोजगारी युवाहरू आफ्ना ठाउँमा छन्, तर चाहिँ जो मान्छे मोटरसाइकल नियोजित रूपमा मोटरसाइकलमा सिलिन्डर ओसार्ने, बोतलमा
बम बनाउने।
बम बनाउने, बोतलमा चाहिँ पेट्रोल भर्ने, नलागेको घरमा आगो लाउने एउटा गिरोह सुशीला र चाहिँ यो ओम प्रकाशले थुनेका छन्। यो त आतङ्ककारीको चाहिँ ओथारो बसेको सरकार हुनाले मात्रै हो। हामी त्यस्तो आतङ्कबाट हामी बाँचेका हौँ। यिनलाई त हिउँदभरि न गाउँतिर हुन्छ के 20-30 वटा फर्सी हुन्छ, पाकेको फर्सी, आज एक खाने, भोलि दुई खाने, पर्सि तिन खाने। बङ्गलादेशमा जस्तै एमाले र काङ्ग्रेसले भदौ 22-23 गतेबाट हिउँदभरि काटेर किमा बनाएर खाने योजना थियो। ओमप्रकाश अर्यालको, सुशीला म्याडमको, बालेनको, हर्कको, रविजीको। यो त जनताको अनुकम्पाले हामी जिउँदछौँ। अनि पद नपाए पनि रुनु, ज्यान पाएका छौँ। जिउ भए जिउला, कपास भए पिउला, अरू हुँदै रहन्छ।
अध्यक्षलाई सोध्नुभयो म किन परेन भनेर,
मैले उहाँहरू चाहिँ अरूलाई नजिक आउनु पाएको थिएन। मैले स्वयंसेवक साथीहरूले त्यो उम्मेदवारी घोषणाकै करिब करिब एक घन्टाभित्र लिस्टमा परेन कमरेड, म अब ठिकै छ, लिस्टमा नाम छैन, अब मेरो बाघी उड्ने मेरो बानी छैन कमरेड, ठिकै छ भनेर म हिँडेँ आउँ।
उहाँले केही उत्तर दिनु भएन?
त्योभन्दा पछि कुरा गर्न पाएको उहाँले उत्तर होइन, अब त्यत्रो भिडमा दुई कुरा त्यति मैले बोल्नु र 2 मिनटसँगै हिँड्न दिनु पनि धेरै कुरा हो क्या उहाँको।
अनि गुन्डु गएर बधाई दिनु भएको छैन?
अब 2 दिन गइयो, अब वरिष्ठ नेताहरूको भिडभाड थियो, म फर्किएको छु, जाँदा गइराखेको छु।
ए भेट्न पनि पाउनु भएन।
महेशजीलाई भेटेँ, महेशजीलाई थाहा छ 2-3
अब त महेश बस्नेत त भेटे भइगयो नि, उहाँ सचिव पनि भइसक्नुभयो होइन।
महेशजीलाई भेटेँ अरूसँग।
अब त ओली किन भेट्नु पर्यो र? अबको पार्टी महासचिव महेश बस्नेत, अध्यक्ष महेश बस्नेत भन्छन्।
अब त्यतातिर नजानुहोस्। अब किन भन्दाखेरि मान्छे यो तपाईँ हड्डी फालेर कुकुर लडाउने प्रश्न हो तपाईँको, अहिले नगर्नुहोस्।
योभन्दा बढी नजाऊँ नि त।
हो,
अब अलिक बढी रक्षा कवच हुँदाखेरि पनि दुःख पाइँदो रहेछ है।
यसमा दुःख पाइने भन्ने कुरा, दुःख त हेर्नुहोस् त्यसो होइन,
राजनीति जोगी बन्नलाई त होइन नि सर, पद पाउनलाई हो नि त, प्रतिष्ठा पाउनलाई हो नि।
मान्छेको भाग्य र कुमालेको हाँडो भन्छ के, त्यो मान्छेको कतिखेर आउँछ कतिखेर जान्छ। मेरो चाहिँ जिगज्याग, राजनीति भनेको जिगज्याग हो, जीवन भनेकै जिगज्याग हो, यो सरल रेखा होइन, जिगज्याग हो, उतार चढाव भन्छ।
बक्र हो, सिधा सिधा हेर्दैन राजनीति।
अब म यसलाई अन्यथा मान्दैन। सङ्कटकालमा म दुई कुरा अचम्म मान्छु के हुँदा त, यो सङ्कटकालमा देशभरकै कान्छो सचिव म थिएँ। यी सबै साथीहरू जति अघि मैले भने नि, लालबहादुर थापा, प्रकाश शाह, कर्णबहादुर थापा, हिक्मतबहादुर साई, अब उहाँहरूभन्दा पछिको नेता म हो, तर चाहिँ त्यही बेला सचिव म थिएँ। अब कर्णजी र हिक्मतजीलाई, प्रकाश शाह र लालबहादुर थापालाई माओवादीको आरोपमा लालबहादुर थापा र प्रकाश शाहले थुन्यो होइन। अनि हिक्मतजीलाई के आरोप थियो भन्दाखेरि ती लालबहादुर थापा र तिनी प्रकाश शाहले हामीलाई थुनाउने, सब आर्मीसँग सेटिङ गराउने हिक्मतजी हो भन्ने थियो। र कर्णजीलाई हेमन्त ओली भन्ने एउटा माओवादीको नेता हुनुहुन्थ्यो, उहाँ चाहिँ अदालतबाट सफाइ पाउनुभयो। भगाउनुमा हात चाहिँ कर्णजीको छ भनेर मलाई बोला, यहाँ काठमाडौँ हुनुहुन्थ्यो कर्णजी, अनि तपाईँको कर्ण थापाले एकजना माओवादी भगायो, बोलाउनुहोस् यहाँ भनेर भन्नुहुन्थ्यो। कर्णजीको लागि पनि खतरा थियो, हिक्मतजीलाई माओवादीबाट खतरा थियो, बाँकी तिनजनालाई राज्यतर्फबाट खतरा थियो। राज्य यता गाई यता माई, कुनै पक्षले पनि कि त मेरो 48 केजी तौल थियो हेर्नुहोस्, माओवादीहरू भेटायो भने तेरो काट्यो भने रगतै आउने थिएन, जानुहोस् तपाईँ भन्थे, त्यति दुब्लो थिए। अब राज्यले पनि मलाई उहाँ बोल्नु होला, उहाँमा विमान छैन भनेर मैले सिडिओ त्यतिखेर चाहिँ भुमलाल देवकोटा क्याप्टन साहब हुनुहुन्थ्यो आर्मीको, मलाई राज्य र चाहिँ गाउँ पनि जान सक्ने र सदरमुकाम पनि आउन सक्ने टप लेभलको नेता म मात्रै थिएँ। त्यतिखेर मलाई कारवाही भयो हेर्नुहोस्, अञ्चल कमिटीबाट, जिल्ला कमिटीबाट होइन, किनभने ओली पक्षमा लाग्यो भन्ने हिसाबले एक कुरालाई तन्क्याइयो, त्यो नगरौँ। एक त्यो पद जाला भन्ने मैले कल्पना होइन हेर्नुहोस्। असोजमा अध्यक्ष जितेको, मेरो 3 वर्ष कार्यकाल थियो। फागुनमै अटल बिहारी वाजपेयी शैलीमा अटल बिहारीको सरकार एउटा 15 दिन घट्यो नि, मलाई एमालेको अटल बिहारी नाउँ राख्थे क्या, 6 महिनामा दयाल हट्यो। त्यसपछि यहाँ आयो, मैले एक दुईवटा लेख लेखेको, मैले के भने भन्दाखेरि माधवले मदन भण्डारीले अर्का पार्टीको नेता ल्याएर मनमोहनलाई अध्यक्ष बनाउनु भयो, माधवले हिजो वामदेव र सिपीलाई खेड्नुभयो, अहिले ओलीसँग लाग्नुभयो होइन भनेर यो माधवका पद त दुई छन्, मनमोहन र ओलीका, के अरे मदन भण्डारीका दुई पद खप्ट्याएर बस्नुभएको छ। कद भनेको घुँडामा पनि छैन भने लेखेको, मेरो सदस्यता खारेज हो।
लेखाइ पनि कम, तपाईँले बान्की कुराहरू लेख्नुहुन्छ त
अब सुन्नुहोस्, यहाँ अनुशासन कमिटीमा मुद्दा दिएँ, म जित्दै थिएँ। ओली कमरेलले त्यो लेख मन परेपछि दयालजी यो जिल्लाको सचिव ठुलो कुरा होइन, यो तपाईँको लन्चर चाहिँ कतिलो छ, यो विद्याजी, शङ्करजी, प्रदीप ज्ञाली चाहिँ गाई पनाडी जस्ता छन्, म लेखु भने स्थायी कमिटीको पद छ, खाइदिन्छन् नि त फेरि सुन्नु न। अनि यता उतातिरका अब ईश्वर पोखरेल, प्रदीप नेपाल छन् नि, उतातिरका बुवासा जस्ता छन्, तपाईँले ठिक गर्नुभएको छ, यो लन्चर हानेको हाने गर्नुहोस्, यो महाधिवेशन छ, पहिलो वर्ष उल्टिन्छ भन्ने भयो। 58मा थियो, 59मा हाम्रो महाधिवेशन थियो, एक वर्षभरि लेखेँ हेर्नुहोस् मैले। अनि वामदेव र ओलीको गठबन्धन पनि भएको, माधवलाई उत्याउन सक्नुहुन्छ कि के भन्ने भयो, पुगेन, 50-60 भोट पुगेन, टिमै हार्यो जनकपुर महाधिवेशन 7औँ। अब म बच्चालाई के गर्ने, अरू त हारेका जना 4 जनाले केन्द्रीय सदस्य पनि बनाउनु भयो। पृथ्वी सुब्बा गुरुङ, लगभग पृथ्वी सुब्बा गुरुङ हो कि खगराज अधिकारी मध्ये एकजना, गुरु बराल अनि देवराज घिमिरे, बादशाह प्रसाद देवकोटा, 4 जनालाई केन्द्रीय सदस्य बनाउनु भयो केपी कमरेलले।
उसले।
अब मलाई यो दयाललाई अकारण सचिव हटाइयो, एकछिन बहाल गरौँ भन्नु लागि भनेको कसैले भन्दैनन्। उल्टा चाहिँ त्यो महाधिवेशनमा पार्टीलाई को नेतृत्वलाई खुइल्याउने खालका लेख लेख्यो भनेर बुधबार पत्रिकाले दयालको सदस्यता समेत खारेज गरिएको छ भनेपछि यता सदस्यता खारेज भएपछि उता मेरो अञ्चल कमिटीले जिल्ला कमिटीको सचिव हटाउन पाइँदैन भन्ने जो मुद्दा थियो त्यो मुद्दा खारेज भयो। जसको सदस्यतै छैन जिताएर के गर्ने भनेर त्यो मुद्दा खारेज भयो। अनि नरबहादुर खाँड हुनुहुन्थ्यो, दयालजी तपाईँ मुद्दा जिताउनुहुन्छ नबोल्नुहोस् भनेको अब लेख्नुहुन्छ तीर्थको मुखै बैरी भन्नुहुन्थ्यो, त्यस्तै भयो। र अहिले पनि म यो टिमबाट बाहिर हुन भन्ने मैले कल्पना होइन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि वैद्यकी छोरी गाँडी, जोशीकी छोरी रानी भन्छ क्या, जो अर्काको भाग्य हेर्ने ज्योतिषी छोरी कसरी विधवा भयो त? होइन होइन, वैद्यको छोरीको कसरी कसरी किन गाँड भयो त? कहिलेकाहीँ हुन्छ।
ल ठिक छ, जे होस् तपाईँले ओली टिम छोड्नु भएको छैन,
मैले दुई काम चाहिँ मेरो आफ्नो तपस्या छ, एक म गुट बदल्दैन, एक म पार्टी बदल्दैन, एक अन्तर्घाती हुँदैन, एक बाघी उठेन, यो चार मेरो तपस्या हो।
यो तपाईँको तपस्या हो। अब मनोनित पनि पर्नु होला नि, हेरौँ प्रतीक्षा गरौँ।
नपरे पनि मेरो म 38 58देखि 78सम्म 20 वर्ष धरापमा पढेका मान्छे 5 वर्ष मलाई धराप पनि कुनै कुनै ठुलो कुरा।
अब 5 वर्ष तपाईँको पार्टीमा काम गर्ने फोरम चाहिँ कहाँ त? अब न टेक्ने छन् न समाउने।
ए बा पार्टी यसो हो के मान्छे, कोही मान्छे भन्छन् हावा दिने ठाउँ, ग्यासको हावा भन्ने ठाउँ एक ठाउँ हुन्छ होइन, तर कहिलेकाहीँ कसैको बुझाइको छ पृथ्वीभरि हावा छ, त्यस्तै हो काम पनि त्यस्तै हो। हेर्नुहोस् गर्नेलाई कति छ कति छ। अहिले तपाईँहरू म बोलिराखेको छु, यो पनि पार्टीकै काम हो होइन।
तपाईँ बहुत सन्तुष्ट हुनुहुँदो रहेछ तपाईँको कुरा चाहिँ पार्टीप्रति।
अस्ति मैले भने नि चाणक्यलाई यी साथीहरूलाई म भन्थेँ, ईश्वर पोखरेल, विद्या भण्डारी सबैलाई म भन्थेँ, चाणक्यको म उदाहरण दिन्छु। चाणक्यले के भन्नुहुन्छ भन्दाखेरि उतिखेर त अब राजतन्त्र थियो, अहिलेको जस्तो कार्यकर्ता भन्ने त कुरा भएन, मन्त्री कस्तालाई बनाउनु पर्छ भन्ने कुरामा चाणक्य भन्नुहुन्छ थोरैमा सन्तुष्ट हुने, कहिल्यै नडग्नेलाई मन्त्री बनाउनु भन्छ कि अहिलेको राजनीतिक कर्मी। यो अहिले उही बेला त गणतन्त्र थिएन होइन, राजनीतिक कार्यकर्ता त थिएन। अब चुन्ने के थियो भन्दाखेरि राजाले अथवा कसैले पनि राज्यले राम्रो मन्त्री चुन्न सकेपछि मात्रै त्यो राज्य गतिलो हुन्थ्यो। त्यसैले मूल शर्त के हुन्थ्यो भन्दाखेरि थोरैमा सन्तुष्ट हुने, कहिल्यै नडग्ने। त्यो चाणक्यको नीति आधुनिक राजनीतिक कर्मीले सन्दर्भ सामग्री हो। र मेरो 35 वर्ष राजनीतिमा मैले त्यो कुरा, म चाहिँ पोलिटिकल साइन्समा एमएमा पनि मेरो अधुरो छ है, पोलिटिकल साइन्स पढेको हो म, ब्याचलर पनि म पोलिटिकल साइन्स हो होइन। मैले आजसम्म यो शक्ति पृथकीकरण अहिलेको जस्तो चुनाव नभएको युगको दार्शनिक भएर हो, नत्र चाणक्य जति व्यावहारिक राजनीतिज्ञ अर्को छैन।
अब तपाईँकै पार्टीमा प्रवेश गरौँ। केपी ओलीले आरोप धेरै खेप्नुभयो, जेनजी आन्दोलन पछिको तारो पनि केपी ओली, तारो पनि एमाले, त्यसमाथि पार्टीभित्र ईश्वर पोखरेल समूहको, विद्या भण्डारी समूहको तारोमा पनि केपी ओली हुनुहुन्थ्यो होइन। केपी ओलीले विधानअनुसार कहिले पनि चल्नु भएन, विधान आफू अनुसार चलाउनु भयो भनेर अरूले आरोप लाउँछन्।
त्यो साँचो किन भन्नु न, विधान भनेको वेद होइन, होइन पार्टी सुन्नु न, विधान भनेको वेद होइन।
विधान किन बना त? अनि बना किन भनेको?
मान्छे के ठान्छन् भन्दाखेरि यो अज्ञानीहरू जान्नेले के ठान्छ भन्दाखेरि गोरु जोत्दाखेरि हलीले यता गरेर राखेको हुन्छ, यता गरेर राखेको हुन्छ, यता गरेर आली सर राखेको हुन्छ कि नबुझ्ने अनाडीहरू के भन्छन्, त्यो गोरुलाई यता गरेर राखेको छ उता गरेर राखिएको छ भन्छन् कि अनाडीहरू। हामीले विधान पहिला 19 थियो, 14 झाड्यौँ, फेरि 15 झाड्यौँ, फेरि 19 किन गरेको थाहा छ? 32 पनि बनाउन सकिन्थ्यो। ईश्वरको यो अभाग्यले कुटकुट्याएको उनलाई
तर 200 301बाट 251 बनाउनु भयो, फेरि 301 बनाउनु भयो, केन्द्रीय कमिटी पदाधिकारी घटाउनु भयो, वरिष्ठ उपाध्यक्ष ईश्वर आउँछन् भनेर वरिष्ठै खाइदिनु भयो, वरिष्ठ राखिरह भए ईश्वर उठ्दैन थिए भन्छन्।
हो, त्यो हो उहाँ त्यो पनि उहाँकाले 19 गराउँदाखेरि ल तपाईँले 15बाट 19 गराउनु भयो, म अध्यक्षको उम्मेदवार फिर्ता दिन्छु, सर्वसम्मत गरौँ, 19 हो भन्नु पर्दैन त, उहाँले भन्नुभयो 15को 15। त्यो त बहुमतले, केन्द्रीय कमिटीको बहुमतले हामीले चाहिँ पेलेका हौँ। यो बढाउँ अझ 25सम्म पनि भन्नुभएको अध्यक्षले। एक एकवटा सेटिङ यो जेनजी होइन, हेर्नुहोस् शक्तिहरू लागेका छन्। त्यहाँबाट राष्ट्रपति पनि थपिनुभयो, सेनापति पनि थपिनुभयो, अनि प्रचण्ड पनि थपिनुभयो, बालेन हर्क राजेन्द्र लिङ्गदेलको पार्टी पनि थपियो। यो सबै गरेर चक्रव्यूहले र नानीहरूको बेन्जिन के अरे यो जेनजी नानीहरूको नापा आक्रोश पनि थियो होला। बेरोजगार देशभरको युवाहरू सदरमुकाम राजधानीमा थुप्रिएको छ।
त्यो बेरोजगार बनाउनु त तपाईँहरूले हो नि, यत्रो सरकार बनाउनु भयो।
त्यो त्यति भन्दा त्यो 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 एक वर्षमा ओलीले गरे होइन कि त्यो 47 48 सालदेखिको छिग्रिएको शक्ति असन्तुष्टि थियो, त्यो सबैले एउटा एकमुष्ट झटारो आयो र त्यसको एउटा हिस्सा अन्तर्राष्ट्रिय खेल्ने शक्तिहरूको एउटा हिस्सा एमाले भित्र पनि थियो। त्यो हामीले चाहिँ लतार्यौँ यसपालि। एक वर्ष महाधिवेशन अगाडि गर्नको कारण एउटा शक्ति ओलीलाई कमजोर पार्ने एउटा संयन्त्र एमाले भित्र पनि थियो, नत्र चाहिँ न्यु खोज्नुपर्ने कारण छैन। तिनै महाधिवेशनमा ओलीले निर्विरोध पाउनु पर्थ्यो। किन भन्दाखेरि माधव 50 सालमै ओलीले बनाएर मात्रै हो, नत्र पार्टीको तत्कालीन पुरै केन्द्रीय कमिटीले केपी ओलीले तयारी हुनुहोस् भन्नुभएको हो। विष्णु पौडेलले एउटा सार्वजनिक कुरामा भनिसक्नु भएको कुरा हो यो। तर उहाँले म हुँदैन, माधव नेपाल हुनुपर्छ भन्नुभयो, माधवलाई अगाडि सार्नुभयो 50मा। अनि 54मा 52मा महासचिव हटाउ अभियान आयो 53 सालमा, वामदेव र झलनाथ सिपीले छेडेको, त्यो असफल पारे पनि माधवलाई जोगाउनु भएको। 54मा अस्ति कार्यवाहक हुनुभयो 50मा, अहिले फुल एउटा महाधिवेशन हुनुहोस् भनेको त्यो पनि माधवलाई बनाउनु भयो। माधव यदि 49मा माधवले यिनै ईश्वर पोखरेल र झलनाथसँग मिलेर ओलीलाई हराउनु भएको हो। अनि 65मा ईश्वर पोखरेल झलनाथसँग लागेको हुनाले केपी ओलीले चुनाव झलनाथबाट हार्नुभएको। 71मा माधवले झलनाथ त चुनाव जितेको मान्छे, माधव नेपाल त समानुपातिक हुन्, ओलीले झलनाथलाई नबनाएर माधवलाई प्रधानमन्त्री बनाउन सहयोग गर्नुभयो। त्यो सबै गुण हेर्ने हो भने 71मा माधव नेपालले ओलीलाई निर्विरोध छोड्नु पर्थ्यो, तर एउटा बाह्य शक्तिले ओलीलाई आउनै दिनुहुन्न भन्ने षड्यन्त्रले माधवले उम्मेदवार दिनुभयो एक। अब भीमरावले बेकारमा डिस्टर्ब गर्नुभयो दुई, र अहिले विद्या भण्डारीदेखि ईश्वर पोखरेल उत्तर दक्षिणका बेलुनहरूले, उत्तर दक्षिणले उचालेका बेलुनहरूले ओली विरुद्ध अनावश्यक इबी साध्नुभयो तीन।
केपी ओली श्री 5 हो, श्री 6 हो, उहाँको विरुद्धमा कोही बोल्न नहुने, उठ्न नहुने, जब जबको तपाईँहरू अभ्यास गर्ने, तपाईँहरूको पार्टीको सिद्धान्त मार्गदर्शन भनेको जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद भनेको प्रतिस्पर्धा नै हो, चुनाव लड्ने नै हो।
त्यो भने होइन,
अब कोही प्रतिस्पर्धी भएर आउँछन् भने त welcome गर्नु पर्थ्यो नि, के लड्नै नपाइने हो, उठ्नै नपाइने हो केपी ओलीसँग?
Welcome गऱ्यौँ, देखायौँ, सबै देखायौँ त।
तपाईँ त अहिले उठ्नै हुन्थेन, सर्वसम्मत गराउनु पर्थ्यो भनेर भन्नुहुन्छ, राजा त होइन नि उहाँ।
विश्लेषणमा मैले एउटा कोण सुन एउटा कुरा, एउटा कोण थियो, सम्भव थियो मात्रै भनेको हो, समीक्षा हो त्यो, सिद्धि हो, वेद होइन कि मेरो बिग्रेन, तर उहाँहरूको नियत मात्रै, उहाँहरूको नियत सिमसिम पानी जस रहेछ बेमानी मात्रै भन्न पाइँदैन त्यति।
अनि लड्दा के बिग्रियो त? अनि ओली नै किन चाहियो? 23 र 24 गतेको आन्दोलनको सबै खलनायक केपी ओली भनिरहेछन्। अब त्यो आन्दोलनमा म गएन होइन, यति बेला जेन्जीले लखेटिरहेछन्, सारा मान्छेको टार्गेट र तारोमा केपी ओली हुनुहुन्छ। एमाले केपी ओलीले काँधमा, केपीको काँधमा बन्दुक राखेर एमाले सक्नका लागि डिप स्टेट लागेको छ भन्छन्, पश्चिमाहरू लागेका छन् भन्छन्। केपी ओली कुरै नबुझेर एमाले सक्ने कम्युनिस्ट आन्दोलन ध्वस्त पार्नेतिर लाग्नुभयो, फेरि अध्यक्ष भएर भन्छन्।
त्यो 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 त यसो हो, तपाईँको पत्रिकाको कान्तिपुर जल्नु भनेको तपाईँको चुरो कुरोको जल्नु पनि उनीहरूले चाह्यो भने तपाईँ पनि सुरक्षित हुनुहुन्न, बुझ्नुभयो नि। यो घरको मेन स्तम्भले, खम्बाले के गरेको हुन्छ भन्दाखेरि घर धानेको हुन्छ। घर भत्काउनु छ भने त पहिला चाहिँ पिल्लर ढाल्नु पऱ्यो, पिल्लर नढाल्ने हो भने त उयो अरू अरू कुरा त चाहिँ 2 दिनमा फेरि घर बनाउन सकिन्छ।
होइन, यो राजनीतिक कुरा के।
त्यसैले पहिला
अहिलेसम्म उत्तराधिकारी जन्माउनु भएको थिएन केपी ओलीले। यदि केपी ओलीले शङ्कर पोखरेललाई अथवा विष्णु पौडेललाई अथवा प्रदीप गेवालीलाई अथवा एबिसी अरू कुनैलाई अध्यक्ष मानिदिएको भए त ईश्वर समूह त लड्दैनौँ भनेर भनिरहेको थियो त।
त्यो यसो हो, हेर्नुहोस्, मान्छे जनता र नेतृत्वको सम्बन्ध भनेको हवाईजहाज र पाइलटको जस्तो हुन्छ। पाइलटले हवाईजहाज बोक्यो भन्ने कि हवाईजहाजले पाइलट बोक्यो भन्ने? 3 करोड जनताको आशीर्वादले दलहरू, दलका नेताहरू बाँचेका हुन्छन् र दलको नेताको दूरदर्शिता, हिम्मत, आँटले देश बाँचेको हुन्छ। त्यो अन्योन्याश्रित सम्बन्ध हो। 3 करोड मध्ये जसले पनि चुनिएर राम्रो भएर अर्को पार्टी गठन गरेर ओलीलाई हराउने छुट छ नि त चुनावमा। अनि 5 वर्ष के 11 पुस्ता एकै पृथ्वीनारायणका शाहका 11 पुस्ताले शासन गरिहाल्नुपर्ने कि चाहिँ 79मा जितेको केपी ओलीले 74 84को अर्को चुनावै देख्न नहुने, यो चाहिँ अतिवाद होइन।
होइन, नेपालमा कस्तो ट्रेन्ड बस्यो भने गिरिजा प्रसाद कोइराला पनि पदमा हुँदा हुँदै आर्यघाट पुगे होइन, सभापति नै थियो त पार्टीको, कार्यवाहक त दिए नि, तर फुल सभापति त दिएका थिएनन्, पदै चाहिने।
तब यसमा ट्रेन्ड होइन, कसरी पदमा कार्यवाहक सभापति छोडिसक्यो
अब केपी ओली पनि उमेरले पनि 70 क्रस हुनुभयो, विधानले पनि दिन्थेन, बिरामी पनि हुनुहुन्छ।
नै, पद होइन, यो त्यो हाम्रो गल्ती हो, हामी पद नहुनेहरूको गल्ती हो। हामीले पद नहुनेले पनि ओलीलाई म अमित शाह जस्तो बनाएर अर्का कसैले पद नभएकाले मोदी हुन सक्नुपर्ने नि त।
त्यो त किन त केपी ओली आवश्यक के एमालेमा?
त्यो त त्यही हो, ओली अध्यक्ष नभए पनि बाहिरबाट चाहिँ मोदी जस्तै शासन गर्नुहुन्छ नि।
त्यही गरे भए
त्यो कारण के हो भन्नु न, मोदी र ओलीबाट हेर्नुपर्ने कुरा के, पुटिनबाट, सी जिनपिङबाट, डोनाल्ड ट्रम्पबाट के भन्दाखेरि डोजर जहाँबाट हिँड्यो त्यही बाटो हो। डोजर पास भयो भने त्यो बाटो हो, नदी जहाँ गयो त्यही नदी हो।
तर एउटा कुरा के दयाल सर,
र महामानवहरू आफ्नो समयका सक्षम व्यक्तिहरू जहाँ जान्छन् नि त्यही बाटो हो। ओली जानुभयो, ओली भनेको अहिलेको के हो भन्दाखेरि जहाँ राम ऐ अयोध्या, उहाँ पार्टी अध्यक्ष नभए पनि
यस्तो क्या, तपाईँले पुटिनको कुरा गर्नुभयो, सीको गर्नुभयो, ट्रम्पको गर्नुभयो, मोदीको गर्नुभयो, म मान्छु हो, उहाँहरू जस्तै ओली पनि हो।
इसारा चल्छ। त्यही
तर उहाँहरू त महान काम गर्नुभयो कि आज पुटिनले ढलेको रुसले कहाँ उठाए, आज सीले चाहिँ विश्वको शक्तिशाली एक नम्बर बनाउँदैछन् चिनलाई, मोदीले चाहिँ इन्डियालाई कहाँ पुर्याए। त्यस्ता मान्छेले पो जति पटक भए पनि आर्यघाट पुग्दासम्म पनि जनताले स्वीकार्छ।
त्यो त्यो यस्तो त्यो हो।
यहाँ चाहिँ तपाईँले चाहिँ हिरालाई ढुङ्गा बनाइसक्नुभयो, माटो बनाइसक्नुभयो।
तपाईँको ओलीसँग सब चिज छ, दुई कुरा छैन। एउटा उनीहरूको जतिको जनमत छैन, एमाले कहिले प्रष्ट बहुमत पायो एक, र एक उनीहरूको जस्ता असल साथी छैन, सताउँदैनन् नि त्यहाँ। हामीले अहिले के गरिरहेको भन्दाखेरि कम्तीमा जनमत जनताको कृपाको कुरा हो, जनताको अनु सुन्नु न, बिचमा नबोल्नु न, बिचमा बोल्नु।
अब कम्युनिस्ट एकता गरेर 2074मा 2/3 ल्याउनु भएको यो, अहिले काङ्ग्रेससँग पनि 2/3 थियो त।
तपाईँले अघि ओलीले के गर्नुभएको छ भन्नुभयो, यदि ओली नभइदिएको भए नेपालले पिण्ड पानी खाइसक्थ्यो।
ओली नभए भए देश समुन्नत हुन्थ्यो भन्छ नि,
सुन्नु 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 कसरी, र लोकतन्त्रले पिण्ड पानी खान्थ्यो। प्रचण्डलाई हिजो सिक्किम बनाउने नियतले परिचालन गरिएको छ, अहिले नेपाललाई बङ्गलादेश बनाउने नियतले प्रचण्डलाई परिचालन गरिएको छ। हिजो पनि प्रचण्डका करङ एमाले धुल्याएको हो उहाँको महत्वाकांक्षाका, अझ पनि यो उहाँको बङ्गलादेशीकरणको जो सपना छ त्यसलाई धुँदा धुँदा एमाले नै पार्छ,
त्यसकारण ओली चाहिन्छ।
ओली चाहिन्छ। र एमालेलाई त हिजो माधव र झलनाथको पालामा के थियो, एमाले पार्टी भाले न पोथी,
नेकपा एमाले नपोथी नबाले, नपोथी नबाले,
नबाले नबाले न पोथी होइन। अनि प्रदीप घिमिरेले यहाँ के भन्नुभयो, कहिलेकाहीँ बर्खामा यहाँ ऊ हुन्छ कि काठमाडौँको मौसम, थानकोटमा पानी परिरहेको हुन्छ, कलङ्कीमा सुक्खा हुन्छ, घाम लागेको हुन्छ, रङ्गशालामा चाहिँ पानी परिरहेको हुन्छ, कोटेश्वरमा घाम हुन्छ।
घाम लागे हुन्छ।
त्यस्तै मौसम, काठमाडौँको मौसम र एमालेको बारेमा भन्न सकिन्न भन्ने त्यस्तो थियो। अहिले एमाले के छ भन्दाखेरि Bhajpa, Congress I, Nepali Congress, Republican, Democratic, रुस र पुटिनको पार्टीको हाराहारीमा छ। ओलीले त्यो हिसाबमा ल्याउनु भयो, नत्र चाहिँ एमाले कसो थियो भन्दाखेरि हेलाकी स्वास्नी सबैकी भाउजू, काङ्ग्रेसकी रखैले हुने हो कि माओवादीको चखैले हुने हो थाहा थिएन प्रचण्डको र माधव र झलनाथको पालामा। त्यसो अहिले उल्टा प्रचण्डका ओठतालु सुकेका छन्। नेपाल कम्युनिस्ट पार्टीलाई यो काठमाडौँ भ्यालीभित्रको यो फोहोर थन्काउने बञ्चरे डाँडो छ नि, नेपाली कम्युनिस्ट पार्टीले त्यस्तो बनाउनेमा केपी ओलीको हात छ। यी सारा पार्टीलाई सुकाएर प्रचण्डको पार्टीमा यो झलनाथ माधवको पार्टी त यो बञ्चरे डाँडा हो।
हरेक दिन त्यहाँ प्रवेश गरेको गरेछन्, एमालेका प्रवेश गरेको गरेछन्, केपी ओली बाहेक सबै आउँछन् भन्छन् प्रचण्ड।
अब त्यो त अब यो यसो प्रचण्डले उहाँलाई के थाहा छैन भन्दाखेरि बिना हराएको थाहा छैन, अनि एक दुईवटा रौँ आएकोमा उहाँलाई खुसी हुनुहुन्छ क्या।
अब केपी ओली अध्यक्ष भएर आउनुभयो,
अब माओवादीको बिना भनेको विप्लव र बादल, के अरे विप्लव, बादल, बाबुराम, जनार्दन र वर्षमान, यी पाँचजना हुन्। अब एक मात्रै रह्यो, वर्षमान पनि मात्रै रहनुभयो, अरू सब बिना प्रचण्डका हराइसकेका छन्।
तर प्रचण्डले के भन्नुहुन्छ थाहा छ?
अनि प्रचण्ड र माधवको बिना भनेको घनश्याम भूषाल हो, रामकुमारी झाँक्री हुन्, यस्ता युवाहरू छोडिसके। त्यसो भएको हुनाले अस्ति आफू पनि बुढो हुनुहुन्छ भनेर उत्तर दिनु त्यो भन्न खोजे होइन कि हामीले एमालेमा युवा पनि छन्, जेनजी पनि छन्, 28 लाख एमाले मध्ये 10 लाख त हाम्रा जेनजी नै छन् होइन। तर प्रचण्ड कहाँ कस्ता छन् भन्दाखेरि माधव फ्याक्टरका रामकुमारी र घनश्यामले पनि छोडिहाले, अनि प्रचण्ड फ्याक्टरका खड्गबहादुर विश्वकर्मा र जनार्दनले छोडेपछि यो बुढाहरूको क्लब भएन त।
ओली चाहिँ कति वर्ष हुनुभयो?
यो एमालेमा युवा छन् भनेकै उनका युवाले छोडेका, युवा गएनन्, हाम्रा त युवा पनि छन् होइन, धन्यरी पनि छन्, रामकुमारी आउनुभयो, अर्को आउनुभयो। त्यसो भएको हुनाले तपाईँ के भन्नुहोस् भन्दाखेरि यिनीहरू गरी खानेवाला होइनन्, यसो न च्याखे थापेको ऊ हो, अब यो च्याखे हराउँछ।
अब तपाईँले प्रचण्डको पार्टी, माधवको पार्टीसँग कुरा गरिरहँदा कुनै दिन प्रचण्डको मुखै हेर्न मन छैन भनिसक्नु भएको थियो केपी ओलीले। अस्ति प्रचण्डको एउटा अन्तर्वार्ता हेर्दा केपी ओली त आत्तिनु भएको छ अरे, अब केपी ओलीलाई पक्राउ गर्दैछ। रमेश लेखकलाई पत्र पठाइसक्यो, केपी ओलीलाई पनि पत्र पठाउँछ, नआएपछि गुन्डुबाट घिसारेर ल्याएर पनि पक्राउ गर्ने योजनामा सरकार छ अरे। अब बालेन र रवि एक ठाउँमा आछन्, म त्यहाँ जाउँला। केपी ओलीले आफू असुरक्षित भएको महसुस गरिसक्नुभयो भन्ने कुराहरू बाहिर आइसके। उहाँले शेरबहादुरलाई दुईपटक तारन्तार भेटिरहनु भएको छ, दुईपटक भेट्नुभयो। प्रचण्डलाई पनि भेट्न बोलाउनु भएको थियो अरे, प्रचण्डले भने है यो मैले भेट्ने समय भएन, म निस्किसकेको थिएँ कार्यक्रममा भएर भेटघाट भएन भने ओली आत्तिनु भयो। ओलीलाई पक्राउ गर्दैछ अरे, नआए घिसारेर ल्याएर भए पनि जेलमा हाल्ने।
यो घिसारेकै मारे पनि भयो सक्यो भने हामी बलिदानको पनि मतलब भएन, तर यसको मूल्य होइन, मूल्य यिनीहरूलाई महँगो पर्छ।
उहाँले त गोली हान्यो
एक अर्को यी आतङ्ककारीहरूका सरकार हो। गृहमन्त्री, प्रधान सेनापति, गृह सचिव, आइजिबी सबैले पोल्यो भने ओलीले जान मिल्छ। हामी हान्ने थिएनौँ गोली, ओलीका कारणले मात्रै हानेको भन्नु पऱ्यो नि त कसैले। एक अर्को भनेको गौरीबहादुर कार्की आतङ्ककारी हो ऊ आफै। 23 र 24 गतेका उसका स्ट्याटस हेर्नुहोस् होइन। यो गौरी कार्की त सुशीला हुँदासम्म मात्रै उसलाई दिल्ली बजार खोरले स्वागत गरेर बोलाइसकेको छ। 23 र 24 गतेको आतङ्ककारी मध्ये एक गौरीबहादुर कार्की हो।
अनि गुन्डुबाट घिसारेर ल्याउने भन्दैछ नि त।
त्यो त वाहियात कुरा नलाग्नु।
अनि गऱ्यो भने के गर्नु छ? समायो भने घिसार्नु भनेको ओलीले घिसार्ने होइन क्या, ओलीले प्रहरी गएर ल्यायो भने।
ए बा त्यो बेलाका त्यो बेलाका कुरा त्यही बेला त्यहीँनिर होला।
रमेश लेखकलाई पत्र गइसक्यो, सायद आज भोलिमा केपी ओलीलाई पनि पत्र पठाउने योजना छ अरे।
त्यो जेसुकै होस्, त्यो बेलाको कुरा त्यही बेलै हुन्छ।
अनि उहाँ त आत्तिएर शेरबहादुरले दुईपटक भेट्न गएर संसद पुनर्स्थापनाको जाल फ्याँकिसक्नुभयो।
अब
अनि प्रचण्डले पनि बोलाउनु भएको, प्रचण्ड भेट्न गएका छैनन्। आत्तिएपछि त प्रचण्ड पनि भेट्नु पर्दो रहेछ फेरि।
ल यसो एउटा नेताले किसानले के गर्छ थाहा छ? असारमा बिर्न थाप्दाखेरि चैत वैशाखमा के गर्छ? निर्ममतापूर्वक हिलोमा धान फाल्छ। कार्तिकमा गेडा गेडा गेडेर टिम लगाउँछ। तपाईँको बानी के भन्दाखेरि अस्ति त असारमा त फालेको थिएस् त। त्यसै हो, नेताले कहिले हप्काउने दिन पनि आउँछन्, कहिले फकाउने दिन पनि आउँछन्। हेर्नुहोस्,
किन आत्तिनु भयो ओली? तपाईँहरूले पनि सूचना छ, समाउँदैछ अरे ओलीलाई।
यो ओलीको शब्दकोशमा निराशा, हताशा, डर, आत्तिने मात्तिने यो शब्द छैन। तपाईँ हो
तर एउटा कुरा नि, एउटा कुरा जस्तो गएर बयान दिए के फरक पर्थ्यो र?
त्यो
म अब बरु गोली हान म जान्न, तिम्रा आयोगका सदस्यलाई पठाइदियो, चिया खुवाएर पठाउँछु भन्नु,
त्यही हो। किन भन्दाखेरि यो के हुन्छ भन्नु सुन्नु न, एउटा चितुवा र कुकुरको दौड भएछ।
यस्तो जवाब पनि हो।
एउटा मालिकले चितुवा पनि पालेर छ, कुकुर पनि पालेर छ। अनि फर्स्ट को हुन्छन् भनेर कुकुर पनि एकदम दौड्नमा आइरहेछन्। अनि कुकुर दौडे, चितुवा दौडेन अरे क्या। किन भन्दाखेरि यिनीहरूसँग दौड्दाखेरि मेरो विजेत हुन्छ। सुशीला कार्की, ओमप्रकाश अर्याल र गौरी कार्कीले गर्ने काम एमालेका कुनै तीन नेताले गरेको भए नि जङ्गी अड्डाले त्यहीँनिर गोली ठोक्थ्यो। जङ्गी अड्डाले तीनवटा आतङ्ककारीलाई एमाले विरुद्ध प्रयोग गरेको छ, रक्षा गरेको छ। त्यति काम, त्यति घर जलाऊ, त्यति मार काट एमालेकै कुनै एक हिस्सा फाटेर गरेको भए जङ्गी अड्डाले गोली ठोक्थ्यो यी रक्षा बमहरूलाई, यी चाहिँ बालेनलाई, यी हर्कलाई। एमालेकै अर्को विरोधी गुटले ल जलायो, त्यो यो मार्ने केपी ओली हो भनेर आदि इत्यादि गरिकन त्यो चाहिँ तोडफोडको जिम्मा म नआएको, मलाई प्रधानमन्त्री बनाऊ भनेर एमाले कुनै हिस्सा गइदिएको भए जङ्गी अड्डाले गोली ठोक्थ्यो। यिनको गोली ठोकाइ पाउने काम थिए, किनभने तोडफोड, यी ठुल्ठुला तोडफोडका नायकहरू हुन् यिनीहरू। यत्रो साजिस जनताको अदालतले राम्रोसँग हेरेको छ।
तर बयान दिन गएर के फरक पर्छ? यदि अन्तर्राष्ट्रिय,
त्यो त यस्ता आतङ्ककारीसँग बयान दिन जाने
यदि अरू देशमा भइदिएको भए, अरू देशमा भइदिएको भए केपी ओलीको अभिव्यक्तिलाई ल्याएर उहाँलाई कानुनी मुद्दा चलिसक्थ्यो।
स्वच्छ छवि कुनै दिन ल ल सुन्नुहोस्, संसद पुनर्स्थापना,
मलाई गोली हान म बयान दिन जाँदैन भन्ने हो र?
संसद पुनर्स्थापना गरौँ, संसदले चुने प्रधानमन्त्री आओस् र बेदाग 22 र 23 गते कुनै आतङ्ककारीसँग साँठगाँठ नगरेको पूर्व न्यायाधीशहरूको नेतृत्वमा यो 23-24 गतेदेखि सबै हिंसा आगजनीको सबैको आयोग बनोस् र त्यसपछि गृहमन्त्री र आइजिबीले पोल्छन् भने सशस्त्र ऊ पनि छैन त्यो दिन त, सेना पनि छैन। गृहमन्त्री र आइजिबी, गृह सचिव त्यो दिनको सिडिओले हामी हान्ने थिएनौँ, ओलीले गर्दा गएको हो भनेपछि मात्रै जान्छौँ, किन जाने? भवितव्यले सबैले के भनेका छन् भन्दाखेरि हजारौँ जुलुस आएर अनि हजारौँको चाहिँ यिनीहरूले माओवादीले प्रचण्डले भन्नु न नानीहरूलाई मानव डाल बनाएर संसद फोडेपछि र केही प्रहरीको एउटा टुकडीले आफ्नो सुरक्षाको लागि के गर्यो थाहा भएन, त्यति हो। त्योभन्दा पछि जसलाई चाहिँ कोमा फुल स्टप थपिँदै जान्छ नि त्यो आग्रह हो।
अब जस्तो तपाईँले यो भनिरहँदा नि केपी ओलीले जुन अभिव्यक्ति दिनुभएको छ, मलाई गोली ठोक म जान्न भनेर भन्नुभएको छ, अरू देशमा हुन्थ्यो भने यो कानुन लागिसक्थ्यो होला क्या, गएर दिएर के बिग्रियो?
अरू देश इन्डियामा चाहिँ लद्दाखमा 4 जना मान्छे मारे, मोदीलाई चाहिँ कानुन बनेन त, कार्यदल त बनेन नि त, त्यहाँ काम त त्यहाँका पनि मान्छे हुन् कि प्लास्टिकका थिए लद्दाखका? कलिला मुना भनिन्छ यहाँ भन्दाखेरि त्यहाँ पनि कलिला मुना मरेका छन् लद्दाखमा। त्यहाँ भाजपाको कार्यालय जलेको छ, त्यहाँ पनि जेनजीहरू मरेका छन्। के मोदीले त्यहाँ घरबाट चाहिँ थुतेर पुतना जस्तै गरी मारे हो र? पेट्रोल लिएर सरकारी कार्यालय जलाउन थालेपछि प्रहरीले किस खान्छ? ती आतङ्ककारी हुन्, यहाँका हुन् या त्यहाँका हुन्, बुझ्नुभयो नि?
अब जानुहुन्न होइन त त्यसो भए बयान दिन।
अब भने अब त्यसपछि भनी एउटा कुरा भनिसकेपछि फेरि बोल्ने
यसो हो नि त, जस्तो बयान दिन जानु भएन, ल ठिक छ, तपाईँहरूले सुशीला कार्कीको सरकारलाई मान्नु भयो भने थिएन, तपाईँहरूले सुशीला कार्कीको सरकारसँग कुरै गर्छौँ भन्नुभयो भने थिएन।
तपाईँले होइन, तपाईँले पनि मान्नु भएको छैन
पहिला शङ्कर पोखरेलको नेतृत्वमा तपाईँहरूले सुशीला कार्कीलाई भेट्न बालुवाटार पुर्याउनु भयो, हिजो राष्ट्रपतिको निवासमा त गएर स्वयं केपी ओलीले भेट्नुभयो, प्रधानमन्त्री स्वीकारिसक्नुभयो, प्रचण्डले भेटे, शेरबहादुरले भेटे, छलफल भइसक्यो। अब पनि तपाईँ चाहिँ आतङ्ककारी भन्ने, अब मान्दैन असंवैधानिक भन्ने
नै। यसो हो के यो देशलाई यहाँभन्दा बढी नहुडलौँ भनेर मात्रै त्यो कारणले यिनले सब्सिडी पाएका हुन्। यथार्थमा आतङ्ककारी नै हुन्, एक दिन आतङ्ककारी पुष्टि हुन्छन् यिनीहरू।
हो? के गर्नुहुन्छ तपाईँहरू? केपी ओलीलाई जेल हालिदिएपछि आतङ्ककारी बन्यो।
प्रचण्डलाई पनि त आतङ्ककारी 52मा घोषणा गरिएको होइन नि, 58मा मात्रै गरेको हो नि, तर गतिविधि त 52देखि थिए। त्यस्तै यो उपयुक्त समयमा राज्यले एउटा निर्णय लिन्छ होइन। भदौ 24 गतेका आतङ्ककारीहरू एक दिन छानबिनको दायरामा आउँछन्। सुशीलाले अहिले जतिसुकै ओथारो बसे पनि आतङ्ककारीहरूको ऊ स्वयं पनि संलग्न छन्।
हिजो के का लागि त प्रधान राष्ट्रपति निवासमा
ए बा अहिले हामी कर तिरिराखेका छौँ, सबै गरिराखेका छौँ, मान दिएका छौँ होइन, किन भन्दा राज्यलाई यहाँभन्दा बढी नबिथलौँ भनेर मात्रै हो। यिनीहरू राम्रा भएर, यिनीहरू मान्न लायकका भएर होइन।
त्यसको सङ्केत के हो हिजोको?
हिजोको सङ्केत केही होइन, राष्ट्रपतिलाई अनादर गर्नु त भएन नि।
राष्ट्रपतिलाई भेट्न, प्रधानमन्त्रीलाई भेट्न होइन
अब त्यो जे भए पनि अब एउटा औपचारिकता हो होइन, तर सुशीलाले कहिलेकाहीँ छुचुन्द्रको टाउकोमा चमेलीको तेल पर्छ।
भनेको।
यी आतङ्कलाई बढावा दिने, हिंसालाई बढावा दिने, लुटपाटलाई बढावा दिने एउटा तत्त्वले ठाउँ पाएको छ।
अब तपाईँले सुन्नुभयो होला रवि लामिछाने जेलमुक्त भए। रवि लामिछाने जेलमुक्त भएपछि चितवनमा मान्छे देख्नुभयो, पार्टी कार्यालयमा मान्छे देख्नुभयो, जेनजीको अगाडि गएर आँसु झारेको पनि देख्नुभयो रवि लामिछानेले। त्यति मात्र होइन, मध्यरातमा रवि र बालेनको वार्ता भयो, रवि र बालेन एक ठाउँमा आउने, अबको प्रधानमन्त्री बालेनलाई बोलाउने, केपी ओली लगायत प्रचण्ड, शेरबहादुर देउवा पुरानाहरूलाई सबलाई जेल कोत्ने, भ्रष्टहरूलाई ठिक ठाउँमा ल्याउने, ठिक पार्ने। रविको बोली सुन्नु भएको छ नि? जनताले रवि बालेन कुलमानहरू खोजे, यिनीहरू तीन ठाउँमा आउँदा ओली देउवा प्रचण्डको होस उड्यो भनेर भनिराखेको छ। अब गर्नुहुन्छ के?
अब यो जनताको चेतनामा उहाँहरूले आगो लागेको छ ठान्नुभएको छ। जनताको चेतनामा आगो लाग्ने कुरा होइन। भ्रष्टाचारी कसलाई भन्ने? रविजी दुधले नुहाएका हुन् त होइन, उहाँले अरूलाई भ्रष्टाचारी भन्न मिल्छ? यो भ्रष्टाचार, सुशासन, यो चाहिँ बेरोजगार र गरिब युवालाई दुईजना स्वास्नी सिकार्ने, देश बिगार्नेहरू,
स्वास्नी सिगार्ने, देश बिगार्ने, रवि र बालेन।
देश बिगार्ने यिनीहरूले के ठानेका छन् भन्दाखेरि जनताको चेतनामा आगो लागेको छ ठानेका छन्, जनता जिउँदैछन्, जनता सचेत छन्, जनता जागरुक छन्।
प्रचण्डलाई चिन्दा 18 वर्ष लाग्यो। 52 सालदेखि 70 सालमा प्रचण्डको पार्टी जब सकियो नि, 25 100 240मा 25 झऱ्यो नि, 18,000 मान्छे मरे, 18 वर्ष देशले उखायो। र हर्क र बालेनलाई सिद्धिँदा के अरे हर्क बालेन रविहरू सिद्धिन 2 दिन लागेन, 22 र 23 गते नै यिनीहरू सकिसके।
बालेन र रवि।
ओलीलाई मात्रै लखेटिया भए यिनीहरू नेता हुन्थे, तर जब यिनले देश जलाए, देश जलाउँदा पनि यिनको एक थोपा आँसु झरेन होइन। देशको मृत्युमा यिनले जब चाहिँ उत्सव मनाए, त्यहाँनिर यिनीहरू स्वास्नी सिकार्ने देश बिगार्ने हुन् भन्ने पुष्टि भएको छ।
अनि जनता यिनकै पछि छन् अहिले, हैन?
जनता त अब 3 करोडमा, अब यो 3 करोडमा हात हात मोबाइल छन् होइन। तपाईँ चाहिँ लुगा लगाएर हिँड्यो भने एकजना आउँदैन, नाङ्गै भयो भने सबै हेर्न आउँछन् तपाईँलाई। यिनीहरू नाङ्गै छन् के।
होइन क्या? तपाईँको पार्टीको अध्यक्षको बारेमा तपाईँको कहीँ अन्तर्वार्ता आयो केही भयो भने तल गाली गलौज हेर्नुहोस्, उहाँहरू कहीँ बोल्नुभयो भने उहाँहरूको भ्युज हेर्नु, उहाँहरूको कमेन्ट हेर्नु, उहाँहरूप्रतिको आशा हेर्नु। देश विदेशमा बसेका मान्छेहरूले सबै उहाँहरूको साथ समर्थन गरेका छ, आशा देखेका छ, रवि देश बनाउने हो, बालेन देश बनाउने हो भन्ने छ। यदि रवि, बालेन, हर्क, कुलमान यी जति नयाँहरू छन् उनीहरू एक कित्तामा आएर चुनावै भए पनि उनीहरू तपाईँहरूसँग चुनाव लड्यो भने तपाईँहरूको हालत के होला यस्तो बेलामा? चुनावै नलडेर अब सुन्दैछौ बालेनलाई प्रधानमन्त्री बनाउनका लागि रविले सहमति गरिसके अरे, बालेनलाई प्रधानमन्त्री बनायो भने ऊ झापा 5बाट केपी ओलीसँग चुनाव लड्न बालेनले घोषणा गरिसके, सुन्नुभएको छ। तपाईँहरूले त कहीँ गए पनि यिनीहरूले सुख दिने छैनन्, चुनावै लडे पनि सुख दिन्नन्, आन्दोलनै गरे पनि सुख दिन्नन्, गर्नुहुन्छ के अब भन्नुहोस् त?
यसो यो यिनीहरूको उदय नै एउटा अन्ठसन्ठमा भएको छ। यसले राम्रो पनि गर्यो भन्दाखेरि हामी ठुला पार्टीहरू, दुःख गरेका पार्टीहरू, यी त बोनसका स्वास्नी सिकार्ने देश बिगार्ने हुन्, शहीद भएका, जेल नेल परेका, परिवार खण्डहर भएका होइन, यी त डिबी भरेका चाहिँ रामनारायण शाह चाहिँ कर्मचारीका छोरा हुन्, मजाले इन्जिनियर पढे, एक रौँ गुमेको छैन यिनीहरूको होइन। देश बनाउनुमा, लोकतन्त्र ल्याउनमा
तपाईँहरूले के बनाउनु भयो र देश?
18,000 मान्छे मरेका छन्, जेल सडेका छन्, खण्डहर भएका छन्, कैयौँका मान्छेले चाहिँ घरबार।
अनि त्यति भइसकेपछि तपाईँहरूले के बनाउनु भयो त अहिलेसम्म 45-46 वर्षमा?
सुन्नु सुन्नु, तपाईँले के गर्नुभयो? लाटेको सेरो हो तपाईँ। कति
त्यही भएर त बालेन र रविहरू जन्मे त तपाईँहरूले केही नगरे।
मुलुकमा 40 जिल्लामा पनि, जिल्लाको सदरमुकाममा पनि 48 साल अगाडि गाडी पुगेको थिएन होइन। कति जिल्लामा चाहिँ यो 20-30 वर्षमा हामीले के गर्यौँ? एक
गाडी पुऱ्याउनु भयो, त्यहाँ युवा छन्, जनता छन्, गाउँ खाली छ, बस्ती खाली छ, खेतबारी बाँझो छ।
अनि त्यो तपाईँहरूको पत्रकारको फटाइङ भयो क्या। अनि त्यो भयो भने त बालेन र रविले 2 दिनमै जादु गर्नु पर्दैन त। उनीहरूले जितेका वर्ष चाहिँ काठमाडौँ जल्यो होइन, उनीहरूको समीक्षा गर्नु पर्दैन तपाईँले।
तपाईँहरूले रविलाई जेल हाल्नुभयो, केपी ओली प्रधानमन्त्री भनेपछि प्रतिशोध गर्नुभयो,
जेल त उनका तीन पुस्ते दस्तखत हस्ताक्षर नभइकन त्यत्तिकै जेल गए होला।
त्यसको एक एक जवाब दिन्छु, मलाई मान्छे बन्न दिऊ, म पहिला मान्छे बन्छु, मान्छे बन्न देऊ भने तिमीहरू कसैलाई राख्दैन भनिसके।
त्यो त हो त। अब तर गर्नु के, त्यो धरौटीबाट आउनुभएको छ।
तपाईँले मान्छे बन्न दिनु भएन,
उहाँ चाहिँ उहाँको शक्तिको शिरमाथि नाङ्गो खुकुरी, माथि नाङ्गो खुकुरी हुन्छ, तल जमिनमाथि चाहिँ ज्वालामुखी हुन्छ होइन। त्यो हुन्छ। हेर्नुहोस्, ओलीलाई 22 तारिख त आउलो सोचिया हो, राजालाई चाहिँ नारायणी असो के अरे जेठ 18 को काण्ड होला सोचिएका थिए वीरेन्द्रले होइन। थोरै तिनै पैसा ऋणै होइन, बढ्ता भए तिर्ने होइन शैलीमा जसरी रविजी लाग्नुभयो नि होइन। बैङ्क सहकारीका सञ्चालकसँग मिलेर कुम्लो कुरिटो लिएर टाप घस्ने भाग्ने कहाँसम्मको नैतिकता हो?
उनले मात्रै हो 82 अर्ब सहकारीको पैसा ठग्यो होइन, 2 करोड 3 करोड चाहन्छु नि त हो।
एउटा मात्रै सहकारी हो र कति सहकारी छ?
82 अर्ब सहकारीको पैसा अपचलन भएको छ, खै जीबी रही क्षमाको?
अरूको मतलब होइन। त्यत्रो ठाउँ त्यत्रो काममा ओली, देउबा, रवि, बालेन जस्ता मान्यता हो, अरू सामान्य मान्छेले लाग्न मिल्छ?
रविलाई मात्रै प्रतिशोध।
सार्वजनिक बिताएका 3 करोडबाट छानिएका चुनिएका टप 10 नेताले त्यो गर्न मिल्छ? हामीले भन्नु खोजेको त्यति मात्रै हो। ठग्न त 3 करोड मध्येमा कसैले ठगे होलान्, तर चुनिएर जनताको आशीर्वादले चुनिएका ठुला 4 पार्टीका 5 पार्टीका अध्यक्षले त्यो गर्ने कुरा हो त्यो।
त्यो त राज्यले गर्नुभन्दा त त्यत्रो अभियोग लाग्नुभन्दा त पेट्रोल छर्केर जल्नु पर्थ्यो खास। आत्महत्या पनि गर्छन् नि त यहाँ मान्छे। त्यत्रो आरोप लाग्ने हो भने त जिउँदो रहनु पनि अचम्मको कुरा हो।
तपाईँहरू यत्रो आरोप लागेको छ, 76 जनाको रगत पिएको भनेर भन्छन्, मान्छे मारेको भनेर भन्छन्, तपाईँहरू चाहिँ हाँसी हाँसी बस्नु भएको छ।
त्यो त अब जेल सेना अदालत प्रहरी हुन्छ। हेर्नुहोस्, जेल सेना प्रहरी अदालतले आतङ्ककारी गतिविधिलाई नियन्त्रण गर्छ।
भने रवि र बालेन कुलमानहरू एक ठाउँमा आएर चुनावमा तपाईँहरूलाई पराजित गरेर धुलिसात पार्यो भने गर्नुहुन्छ के?
त्यो पराजित गरेर तिनजना जित्छन् त, तिनजनाले एमाले सकिन्छ त? 165मा ल 165 तिनजना यिनीहरूका भए, त्यहीमा पनि एक त लड्नै पाउँदैन होइन, अनि कसरी लड्न पाउँछ?
पहिला 21 सिट जित्या हुन् रवि।
अदालतमा चाहिँ मुद्दा भएको मान्छे, दरोडेमा छुटेर आएको मान्छे चोर लड्छ? नत्र बा रवि बालनलाई छोड्ने मान्छे हुन् र।
अब के हुन्छ त? तपाईँहरू चुनाव लडेर सक्नुहुन्छ उहाँहरूसित?
ए बा दुई सिट जिल्दान त के भयो त?
तपाईँहरू कहाँ जित्नुहुन्छ त? गाउँमा भोट माग्न जाने अवस्था छैन। एमाले झन् लखेटेको लखेटी छन्, कुटेको कुटै छन्।
यस उयो हामी एमाले कुट्यो भन्छन्, सुन्नु,
झन् ओलीको मुख देखाएर चुनाव लड्न सकिँदैन भन्ने अष्टलक्ष्मीहरू ईश्वर पोखरेलहरू के गर्लान्?
तिनीहरूलाई त हामीले आउट गरिहाल्यौँ नि त, डिलिट भइसक्यो नि त एमालेबाट।
निस्किया हुन्।
जस त्यो प्रवृत्ति एमालेबाट डिलिट भएको हो। ती सूर्य लागेको बेला आँखा चिम्लेर लाटे कोसेराहरू सुतेका छन् ठान्नु न। कार्यकर्ताको अदालतले त्यही पुष्टि गर्यो, तिमीहरू लाटे कोसेरा हौ।
মানে ओलीकै नेतृत्वमा तपाईँहरू चुनावमा गएर कति सिट ल्याउँछौ जस्तो लाग्छ 165मा?
सूर्य एउटा कुरा के हो भन्दाखेरि हामीले एउटा सौभाग्य कहीँनिर चाहिँ मान्छेले अति बाटो ठान्छ। हेर्नुहोस्, समय उसलाई बेकुफ मूर्ख बनाउँछ अरे क्या। यो रवि र बालेन भनेका हिरण्यकश्यप जस्ता छन्। हिरण्यकश्यपले चाहिँ महादेवबाट विष्णु महादेवबाट वर कस्तो पायो भन्दा माग्यो भन्दाखेरि मलाई घरभित्र पनि कसैले मार्न नसकोस्, घर बाहिर पनि मार्न नसकोस्, उज्यालोमा पनि मार्न नसकोस्, दिनमा पनि मार्न नसकोस्, रातमा पनि मार्न नसकोस्, अनि आकाशमा पनि नमारोस्, भुइँमा पनि नमारोस्, आकाशमा पनि नमारोस्,
उज्यालोमा पनि मार्न नसकोस्, अँध्यारोमा पनि मार्न नसकोस्, मान्छेले पनि नमारोस्।
होइन? लक्ष्मीले सोध्छन् कि विष्णुलाई, तपाईँले यस्तो यो नरसिंह अवतार किन लिनुभयो भन्दाखेरि यस्तै चाहिँ बेकुफहरू जन्मिन्छन् जो आफूलाई धेरै बाटो ठान्छन्, तर समयले उसलाई लाटो मूर्ख बनाउँछ। त्यसैले मैले चाहिँ नरसिंह अवतार लिएँ, घरको दैलोमा राखेँ, घुँडामा राखेँ। दैलोमा राख्दाखेरि न घरभित्र थियो न बाहिर थियो, घुँडोमा राख्दाखेरि न जमिनमा थियो न आकाशमा थियो। सिंहले पनि मार्न नसकोस्, मान्छेले पनि नमार्न पनि भन्न सकिएको थियो। म न सिंह थिएँ न मान्छे थिएँ, साँझ पल्टको थियो न दिन थियो न रात थियो। मैले त्यतिखेर मारेँ भने जस्तै हामी एमाले र काङ्ग्रेस 48 सालदेखि कुकुर बिराला जस्ता मिल्नै नसक्ने शक्ति नरसिंह अवतार शैलीमा अब चाहिँ 80-80 सिटमा बाँडेर प्रचण्ड, माधव, बालेन अर्कोको राम्रो यो चाहिँ हिरण्यकश्यपहरूको उपचार हुन्छ। हामीले चुनाव भए झन् राम्रो, संसद पुनर्स्थापना भए पनि झन् राम्रो।
भने काङ्ग्रेस र एमाले मिल्छौँ भनेर तपाईँहरू त्यहाँ पुर्याइदिए है यिनीहरूले, मिल्नुपर्ने अवस्थामा कुकुर र बिरालोले है।
यो मिल्नु यो त सुन्नुहोस्, त्यो होइन, त्यो त हो। हेर्नु, कृष्ण र अर्जुन छुट्टा छुट्टै देशका थिए, तर दुर्योधनले गर्दा उनीहरू लगभग एक जीव भए।
भने काङ्ग्रेस र एमाले मिलेर चुनाव मिलेर सरकार बनाउँदा यो हाल भयो, के भयो भदौ 23 र 24 गते?
के भयो? तपाईँ हाइपोथेटिकल कुरा, अर्को पनि हुनसक्थ्यो। के हुनसक्थ्यो? यी दुई पार्टीमध्ये गृहमन्त्री पनि एमालेको भइदिएको भयो नि, अथवा प्रधानमन्त्री पनि काङ्ग्रेसको भइदिएको भयो नि। प्रचण्ड र माधव, प्रचण्ड र चाहिँ रवि बालेनहरूको साजिसमा एमाले र काङ्ग्रेस पनि पढ्न सक्थे र आजसम्म टोल टोलमा एमाले र एमालेको आडमा काङ्ग्रेस, काङ्ग्रेसको आडमा एमाले मारिने नरसंहार हुन्थ्यो। यो त दुई दिनमै टुङ्गियो। बेरोजगारी र गरिबी बढेको थियो, नगर भन्ने एमाले र काङ्ग्रेस मात्रै थिए।
भनेपछि अब 80-80 सिट बाँडेर लड्ने, 5 सिट चाहिँ कसले दिने?
यिनीहरूले खडेरीमा
5 सिट कसले दिने? 80-80
80मा चाहिँ दुई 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 एमाले हुन्छन्, 82 हुन्छन्, एक मजदुर किसानलाई छोडिदिउँ, के भयो, 3 दल हुन्छन्, सिद्धियो। अरू यहीँ चाहिँ ऐजहरू पार्टी सकिन्छ।
पहिले नै तपाईँहरू डराइसक्नुभयो मिलेर लड्ने होइन, अब एक्लो लड्ने हिम्मत भएन, एक्लो लडौँ न त।
डराउनु होइन दायित्व, देशलाई बेवारिसी छोड्नु मिल्दैन। यी गरी खाने भए त एमाले र काङ्ग्रेसले ल भाइ तिमीहरू आयो हामी घर जान्छौँ भने देश जलाउने यी आतङ्ककारीहरू, प्रचण्ड आतङ्ककारीका बालेन र हर्क योग्य शिष्य हुन्।
अनि संसद पुनर्स्थापना चाहिँ
त्यो पार्टीभित्र अरू जनार्दन विप्लव हुन सकेनन्।
ए रवि र बालेन
यति नै कहिलेकाहीँ के हुन्छ, योग्य गुरुका योग्य चेला भने जस्तै आतङ्ककारी गुरुका आतङ्ककारी चेला, प्रचण्ड आतङ्ककारीका बालेन र हर्क योग्य छद्मवेशी चेला हुन्। उनले गुरुले सदरमुकाम चलाए, चेलाले राजधानी चलाए,
पनि रवि र बालेन प्रचण्डका चेला, अनि देउबा र ओली चाहिँ
चेला हुन्। देउबा र ओली पुष्पलाल र मनमोहनको चेला, देउबा चाहिँ बिपी र चाहिँ गणेशमानको चेला देखिँदैछ नि त।
बाफरे, यस्तो तरिकाले नै हुन्छ त सर, जनताले मान्ला नि त।
सुरुमा आइन्स्टाइनको चाहिँ सूत्र छ नि, E is equal to MC square, 12 जना मान्छे मात्रै चिनिएको थियो अरे क्या, अरू चिनिएको थिएन। सबैले चिन्नुपर्छ भन्ने पनि छैन क्या।
भनेपछि अब तपाईँहरू संसद पुनर्स्थापना गरेर देउवालाई प्रधानमन्त्री बनाउने हो
अब त्यो बेला त्यो यसो सबैभन्दा देश बङ्गलादेश, अफगानिस्तान, पाकिस्तान बन्नमा शासक र सेनाको गल्ती भयो।
कि अर्को रक्तपात?
अब दुई न्यायमूर्ति र तपाईँ सञ्चार क्षेत्रको ह्याउ, हुती, गति, मति र सरस्वतीमा निर्भर छ।
अब ल ठिक छ।
त्यसपछिको कुरा त्यसपछि बनाउँला।
अब एमाले भित्र ईश्वर पोखरेल समूहको हालत के माधव र भीमरालको हुने हो? कार्की ब्याङ्केटमा छुट्टै भेला सुरु भइसक्यो,
यसो उहाँले रूपान्तरण भन्ने नियम हुन्छ, सबै एकै रुखका फल एकै दिन पाक्दैनन् साथीहरू। उहाँलाई मेरो विनम्र अनुरोध होइन, कुनै सुन्तला पनि कुनै चाहिँ कार्तिकमा पाकिहाल्छ, कुनै चैत के अरे माघ फागुनमा पनि पाकेको हुँदैन होइन, एकै दिन पाक्दैन नि त।
भेला छुट्टै गर्न थालिसक्नुभयो।
मार्क्सले पनि के भन्नुहुन्छ, मानव सभ्यताको विकास असमान ढङ्गले भएको हुन्छ। आधा कोही राउटे छन्, आधा चाहिँ साम्यवादको अभ्यासमा पनि गइसकेका छन् होइन। त्यस्तै उहाँहरूलाई के हो भन्दाखेरि चारवटा नेता, चार पाँचवटा डोनाल्ड ट्रम्पको पार्टी, पुटिनको पार्टी, सी जिनपिङको पार्टी, ओलीको पार्टी, मोदीको पार्टीमा सघाउनेले बस्नु, सताउनेले जानु। योपालिको सबैभन्दा पछि यो ठिक्रिएको पार्टी एमाले हो। एमालेको यो महाधिवेशनले त्यही भनेको छ, सघाउने भए बस्नुहोस्, सताउने भए तपाईँहरूको सिङ कार्यकर्ताले भाँचिसकेका छन्, त्यो रगत आएका सिङ गरेर त्यो धेरै धेरै गन्न नगर्नुहोस्।
भनेपछि उहाँहरूले कार्की ब्याङ्केटमा भेला सुरु गरिसक्नुभयो होइन? तपाईँहरू फेरि पनि निरन्तर उहाँहरूले भेला गर्दै गरेपछि के गर्नुहुन्छ? हिजो ईश्वर पोखरेलले बयान दिन जानुपर्छ गौरी कार्कीकोमा भनेर बोलेको बोले हुनुहुन्थ्यो, योगेश भट्टराई त्यही भन्नुहुन्थ्यो। अब उहाँहरू योगेश र गोकर्णले कसरी काम गर्नु होला ओलीसित? ओलीले हिजो त्यो अनुहार त्यो बोलीबाट के गर्नु होला?
यसो संसारमा जनवाद मात्रै भन्ने कम्युनिस्टहरूलाई बहुदलीय जनवादी युगमा ल्याउने एमाले पार्टी हो। बहुलवाद, अर्को विचार आउँछ, अर्को आउँछ, त्यही आएकै आधारमा आग्रह राख्नु हुँदैन। तर उहाँहरूले कार्यकर्ताको अदालतको इसारा उहाँले बुझिदिनुपर्छ।
त्यस पार्टीबाट निष्कासन हुन्छ कि हुँदैन ईश्वर पोखरेल र त्यो समूहलाई?
यो
पार्टी फुट्छ भनिरहेछन् कि?
माधव र झलनाथ खनालको पार्टी होइन होइन। भीमरावलाई पनि कि सिधा कि बिदा हामीले गरेको एमाले गरेको देख्नुभयो। त्यसैले ईश्वरलाई त्यहाँभन्दा बढी अनुकम्पा गर्ला जस्तो मलाई लाग्दैन। सुध्रिने कि बिग्रिने उहाँले जान्ने कुरा
बिग्रेपछि निकाल्ने नै हो हालत, ईश्वरको पनि भीमरावलकै हुने हो।
हो, त्यही हो।
यस्तै कार्की ब्याङ्केटमा भेला गर्न थालेपछि।
नै हामीले ठुल्ठुला हात्ती घोडा मरेर बन्चरे डाँडामा चाहिँ पुर्याएकै छौँ फोहोरको डङ्गुरमा। एक दुई कुखुरा मऱ्यो भनेपछि पनि के गर्ने त, अब बन्चरे डाँडामा थुपार्ने हो, सिद्धियो। एमालेबाट बाहिरिनेहरू बन्चरे डाँडामा पुग्छन्, सिद्धियो फोहोर।
तर तपाईँले यो भनिरहँदा नि एउटा इतिहास हेर्न नबिर्सौँ कि 2009 सालमा संस्थापक महासचिव पुष्पलाललाई अपदस्थ गरेकै हुन्, 2039 सालमा सीपी मैनालीलाई अपदस्थ गरेकै हुन्। अब ओलीलाई पनि अपदस्थ गर्दै भने के गर्नुहुन्छ? त्यस्तो छ नि त कम्युनिस्ट पार्टीमा त इतिहास।
अब यो कोमिलाले नदी ओकालेको र अथवा निलेको मैले देखेको छैन, त्यस्तै हो।
ओलीलाई कसैले के गर्नु?
ओली अब बिस्तारै सामान्य बहुमतले पनि चल्ने मान्छे हो। 70तिर मैले एउटा प्रसङ्गमा एकजना साथीलाई भनेको थिएँ, जित्ने गतिलो आधार थिएन होइन, 49-51को रेसियो थियो। त्यतिखेर केपी ओली भन्नुहुन्थ्यो कि मै अध्यक्ष हुनुपर्छ छैन, तर माओवादीका अगाडि दब्बु एमाले मलाई स्वीकार्य छैन, कोही एजेन्डा पुग्छ भने माधव र झलनाथै अध्यक्ष हुन्छन् भने मलाई कोही बात छैन भन्नुहुन्थ्यो कि। त्यसैले ओलीलाई अरू पार्टीका अगाडि दब्बु एमाले स्वीकार्य छैन एक, र सङ्कट आएको बेला ईश्वर र योगेश भट्टराई जस्तो चेतनामा फ्युज जाने, हुँडलो ल्याउने होइन, यो वामदेवबाट सुरु भएको हो। यो सङ्कटको बेला चाहिँ चेतनामा फ्युज जान्छ यिनीहरूको।
हुडलो ल्याउँछन् यिनीहरूले। त्यो वामदेवबाट सुरु भएको कुरा अब योगेशसम्म एउटा अवशेषसम्म रहेको छ। हामी राम्रैसँग परेड खेलाउँछौँ।
ओलीले राम्रै पढेर खेल्छ योगेश र ईश्वरलाई होइन?
ल हो,
विद्यालाई के हुन्छ नि?
उहाँ त विद्या होइन, उहाँ आफैले सिद्ध भइसकिन्, विद्याको काम छैन।
विद्या सिद्ध्या,
हो,
अब सदस्यता हुँदैन।
उहाँ आफैले सिद्ध त्यो बाटोमा हेर्नुहोस् त, मती अस्ति त्यहाँ ताम झामसहित चुनौती कहाँ छ थाहा छैन, एक बित्ता टाढा देख्नु छैन। त्यो हिरक पुरै वर्षमा हिरक मदन भण्डारीको हिरक जयन्ती मनाउँछौँ भनेर पार्टी कार्यालय खोलेको छ, त्यो जिरो काम पनि भएको छैन गुटबन्दी बाहेक। अनि मती कहाँ गयो हिरक जयन्ती? ठुल्ठुला अध्ययन, मदन भण्डारीको चाहिँ वैचारिक, राजनीतिक, साहित्यिक पाठको बारेमा विषय लेखहरू, अनुसन्धानहरू, त्यस्ता टोली बन्नु पर्थ्यो। यहाँ त ओलीलाई धारा लाउने टोली, मदन भण्डारीको नाश हो, एमाले हो। त्यो पार्टी कसरी सिद्ध्याउनु पर्छ? चिनको सेवा गर्ने कि इन्डियाको सेवा गर्ने कि अर्कोको गर्ने कि बालेनको गर्ने कि पूर्व राजा ज्ञानेन्द्रको गर्ने कि? मदन भण्डारी सगरमाथा जस्तो हुनुहुन्थ्यो भने अहिले मदन भण्डारीको नाम बेच्नेहरू बाटोको घाँस जस्ता छन्। कोही यता जो बटुवा एक बटुवा यता आयो भने उता फर्किन्छन्, अर्को बटुवा आयो भने यता फर्किने, बाटको बाबी बाटको घाँस जस्ता छन्।
भने ओलीको सामु कसैको केही जोड चढ्नेवाला छैन।
निष्ठा र स्वाभिमान, इमान, जमान, त्याग पराजित भएको इतिहास छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।